नमस्ते सम्पूर्णमा। Top 20 question from compound इन्ट्रेस्टको हामी 13th number question लिएर तपाईँ समक्ष पेश भएका छौँ। र 13 नम्बर क्वेसनमा रहेको छ, the simple interest and the compound interest of a sum of money in 2 years are Rs 1000 and Rs 1050 respectively. त सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट 2 वर्षमा कति कति पुगिरहेछ त? 1000 र तपाईँको 1050 पुगिरहेछ। त भने what is the annual rate of interest, R निकाल भन्नु खोजेको छ। फाइन्ड the principal P निकाल्ने भनेको छ। In how many months the quarterly compound interest of the same sum at the same rate of interest will be Rs 125. त क्वेसनले के भन्नु खोजेको छ भन्दाखेरि कति महिनापछि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट 125 हुन्छ हैन, यदि सेम सम छ, सेम रेट छ भनेपछि है, प्रिन्सिपल पनि त्यही छ, रेट पनि त्यही छ र कति महिनापछि समय चाहिँ निकाल्नु पर्ने छ, कति महिनापछि चाहिँ तपाईँको क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट Rs 125 हुन्छ भन्न खोजेको छ। त यसको लागि हामीले सोलुसनमा जानुपर्ने हुन्छ। हामी सोलुसन गर्दै क्वेसनलाई बुझ्दै अगाडि बढ्नेछौँ। कन्डिसन दुईटा छ, यहाँ सिम्पल इन्ट्रेस्टको कुराकानी छ र कम्पाउन्ड इन्ट्रेस्टको कुराकानी छ। Simple interest and compound interest of a sum of money. Principal कति छ? दुईटैको सेम होला, पी लेट गरिदियौँ हामी। प्रिन्सिपल भनेको कति छ? पी नै छ, त्यो लेट गरिदियौँ। त टाइम कति छ? 2 इयर्स छ। यसको लागि पनि कति नै छ? 2 इयर्स नै छ। र यसमा सिम्पल इन्ट्रेस्ट कति पुगिरहेछ भन्दाखेरि त्यो 1000 आरएस छ, आरएस 1000 छ। र यसमा कम्पाउन्ड इन्ट्रेस्ट कति पुगिरहेछ? आरएस 1050 पुगिरहेछ। त क्वेसन नम्बर ए मा भन्छ आर इक्वल टु what भनेको छ, आर कति हुन्छ भन्न खोजेको छ। यसको लागि फ्रम सिम्पल इन्ट्रेस्ट त एसआई इक्वल टु के हुनेछ? PTR upon 100। त एसआई भनेको कति छ? 1000 इक्वल टु पी भनेको पी छ, टी भनेको 2 वर्ष, आर भनेको थाहा छैन, अपन 100। अब यसलाई पी को रूपमा निकालौँ त कति भइहाल्यो? पी इक्वल टु 1000 अनि यो 100ले यता मल्टिप्लाई गर्दाखेरि 20 एड गरिदिनु होला अपन 2R। त पी को रूपमा आयो, इक्वेसन 1 भन्नु होला यसलाई। Also from compound interest CI equal to के हुनेछ? P into 1 plus R upon 100 को पावर टी माइनस 1। त कम्पाउन्ड इन्ट्रेस्ट कति छ? 1050 पी अनि 1 प्लस are भनेको थाहा छैन upon 100 whole power time भनेको कति छ? 2 माइनस 1। यहाँबाट पी मात्र भन्ने हो भने 1050 whole upon 1 plus R by 100 को पावर 2 माइनस 1 चाहिँ 1 हुनेछ। यसलाई इक्वेसन 2 भन्नु होला। त इक्वेसन 1 मा पनि पी कै भ्यालु छ, इक्वेसन 2 मा पनि पी कै भ्यालु छ। त फ्रम 1 एन्ड 2 भन्ने हैन, 1 मा कति थियो? 1 लाख अपन 2 आर थियो। यो इक्वल टु के हुने भयो त? 1050 अपन यो 1 प्लस आर बाई 100 को पावर 2 माइनस 1। त यहाँ कति हुनेछ? एक जिरोले एक जिरो यहाँ काट्न सकियो अनि 2 5 10, 5000 upon R equal to 105 upon 1 plus R by 100 minus 1। A square minus B स्क्वायरमा convert गरेर 1 plus R upon 100 minus 1, 1 plus R upon 100 plus 1 यसलाई गर्नु होला। त यहाँ के भइहाल्यो? 1 1 क्यान्सल भइहाल्यो अनि बच्यो के? 5000 upon R equal to 105 upon R upon 100 बचेको छ त त्यो इन्टु 100 माथि गरिदिनु होला, इन्टु 2 प्लस are upon कति भएछ, कति पुगेछ, कति बचेछ त? 2 plus R upon 100, 1 plus 1 2 अनि are upon 100 त्यही छ। त एउटा यो आरलाई पनि क्यान्सल गरिदिनु होला र यो 2 जिरोलाई पनि क्यान्सल गरिदियो भने कति पुगिरहेछ? 50 इक्वल टु 105 इन्टु गर्नु होला। किन त भन्दाखेरि यो डिनोमिनेटरमा के भइरहेछ? 100 2 जा 200।
प्लस are हुन्छ, होल अपन यसको पनि अपनमा कति थियो? 100। त्यो 100 सिधा माथि गएर त्यस्तो भयो। र यो 50ले त्यो 100लाई काट्दाखेरि पनि भयो, 50 टु जा गर्ने हैन। त यहाँ कति भइरहेछ? 200 plus R equal to 105 into 2 गर्नु होला। 50 टु जा 100 हैन, 2 त्यो भयो, 105 छँदैछ, 200 प्लस are यता आयो। त are equal to यो भनेको 210 अनि यो 200 कति आउनेछ त? 210 माइनस 200 गर्दाखेरि 10% रेट आउनेछ। त आर निकाल भनेको थियो, आर हाम्रो निस्किसकेछ। र यसपछि के भनेको थियो तपाईँको बी नम्बरमा प्रिन्सिपल निकाल भनेको थियो। त use R in equation 1। त इन इक्वेसन 1 भनेको छौँ, पी इक्वल टु कति छ त त्यहाँ 1 लाख अपन 2 आर छ। त 1 लाख अपन 2 इन्टु are भनेको 10 गर्दाखेरि कति हुनेछ त तपाईँको 5000 हुनेछ। त सुरुमा प्रिन्सिपल कति रहेछ त 5000। त अब क्वेसन नम्बर सीमा भनेको छ कति समयपछि, टी भनेको कति भनेको छ, कति मन्थपछि भनेको टाइम निकाल्न भनेको छ। त quarterly compound interest, quarterly compound interest कति पुगिरहेछ? 125। सम कति छ, प्रिन्सिपल कति छ? 5000 नै छ। टाइम कति त्यो त निकाल्नु पर्ने, रेट कति छ त त्यही 10% नै छ। र सिआई निकाल्ने क्वार्टरलीको फर्मुला हुन्छ P into 1 plus R upon 400 power 4T minus 1। त कम्पाउन्ड इन्ट्रेस्ट जो क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट छ त्यो कति भनेको छ? 125। पी भनेको 5000, 5000 अनि 1 प्लस are भनेको 10 अपन 100 पावर 4 इन्टु टी नै छ, माइनस 1 छँदैछ। त यो 5000लाई यता ल्याएर डिभाइड गर्दाखेरि तपाईँको कति हुनेछ? 125 अपन 5000 इक्वल टु यो भनेको 1 पोइन्ट यो 400 हो है, 410 अपन 400 गर्दाखेरि कति आउनेछ तपाईँको 1.025 को पावर 4 माइनस 1। यतापट्टि डिभाइड गर्दाखेरि कति आउनेछ? 0.025 प्लस 1 गरिदिनु होला, 1.025 को पावर 4 छँदैछ है, 4 अनि टी पनि है, 4T। त यो भनेको कति भयो? 1.1025 हैन, इक्वल टु 1 पोइन्ट, सरी यतापट्टि कति भयो? 1.025, यो पनि कति छ? 1.025 को पावर 4T। यसको पावर कति गर्न सकियो त? 1 है। बेस के भइहाल्यो? सेम छँदैछ, सेमै आइहाल्यो। 4T को पावर, यसको पावर कति राख्नु होला? 1। कम्पेरिजन गर्दाखेरि 4T भनेको 1, टी भनेको 1/4 इयर हो है आउने त। तर हामीलाई मन्थमा भनेको छ भने 1/4 इन्टु 12 गरिदिनु होला है। इन्टु 12 किन गऱ्यौँ भन्दाखेरि 1/4 होल अपन 12, 12 माथि गएर मल्टिप्लाई हुँदाखेरि कति आउनेछ? 3 मन्थ्स। उस्तै पनि एक वर्षको एक चौथाइ भनेको त 3 महिनाको हो त, एक क्वार्टर भनेको त कति महिना लाग्नेछ त? 3 महिना लाग्नेछ। क्वार्टर भन्न त मिलेन, क्वार्टरै भयो है। त हाम्रो आन्सर कति आउनेछ त? 3 महिना। त 3 महिनामा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट कति हुनेछ? 5000को 125। रेट यदि 10% छ र प्रिन्सिपल चाहिँ 5000 छ भनेपछि त्यो यो सँगै हाम्रो 13 क्वेसन पनि सकिएछ। यस्तै क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहोला र धन्यवाद। Thank you all of you.